येशूको जिउँदो नाउँमा यहाँहरूलाई फेरि पनि जय मसीह, नमस्कार। आज 28 गते कार्तिक 2081 साल, अङ्ग्रेजी 13 तारिक नोभेम्बर 2024 बुधबारमा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा ब्रदर क्रिस्चियन फेथ एभान्जेलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। आज फेरि पनि हामी क्रमश दोहोऱ्याउनेछौँ प्रार्थनाको विषयलाई। प्रार्थना चाहिँ एउटा माध्यम हो अनि जुन माध्यमबाट आज इसाईहरू परमेश्वरसँग सम्बन्ध राख्न सक्नेछन्, रिलेसनसिप राख्न सक्दछन्। दोस्रो हामी हेर्नेछौँ प्रार्थना चाहिँ परमेश्वरले गर्नै पर्ने एउटा बाध्यतामा पार्ने एउटा माध्यम हो। अनि तेस्रोमा हामी हेर्दैथ्यौँ प्रार्थना चाहिँ शत्रुलाई, शैतानलाई हराउन सक्ने एउटा माध्यम हो। अनि चौथोमा हामी हेर्दैथ्यौँ प्रार्थनाले चाहिँ सबै समस्याहरू, हरेक समस्याहरू उहाँले के गर्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ। आज पाँचौँमा हामी हेर्नेछौँ आज विशेष प्रार्थना इसाई जीवनको आत्मिक स्तरलाई निरन्तर माथि उठाउने एउटा माध्यम हो। जसरी गिद्ध आफ्नो दुईवटा पखेटाद्वारा आकाशको उच्चतामा उड्छ, त्यसरी नै प्रार्थना र धन्यवादको दुईवटा पखेटाद्वारा विश्वासीहरू आत्मिक आकाशमा उनीहरू उड्न सफल बन्न सक्छन्। अनि हरेक मानिसहरू सफलताको शिखरमा पुग्नु पर्ने हो भने चाहिँ के हो, त्यो प्रार्थना हुनु पर्यो। उसको जीवनमा प्रार्थना हुनु पर्यो। प्रार्थना प्रत्येक इसाईहरूले आत्मिक उचाइमा उडेको चाहनुहुन्छ भने र आफ्नो स्वर्गको गहिरो भेद देखाउन चाहनुहुन्छ उहाँले। उकाब पक्षीले आफ्नो पखेटाद्वारा आफ्नो बच्चालाई उँभो उँभो उड्न सिकाए झैँ परमेश्वरले पनि हामीलाई आत्मिक जीवनको स्तरमा हामीलाई माथि उडाउन चाहनुहुन्छ। पौल बाजुले यसरी यहाँ भनेका छन् र प्रार्थना र पौलको जीवनको विषयमा जब हामी हेर्छौँ, पौलको जीवन चाहिँ प्रार्थना र धन्यवादको जीवन भएको कारणले नै उहाँले दोस्रो कोरिन्थी 12 अध्यायको 2 पददेखि 4 पदमा लेख्नुभए अनुसार, म ख्रीष्टको एकजना मानिसलाई चिन्छु, यस्तो एकजना मानिस जो तेस्रो स्वर्गसम्म समातेर लगिए, त्यसले बयान गरी नसक्ने कुराहरू सुन्यो। प्रार्थनाद्वारा आत्मिक उच्चतामा हासिल गरिन्छ अनि स्वर्गको गहिरो भेद खोलिन्छ तथा जीवनको अन्धकार हटाइन्छ। अनि प्रार्थनाले के गर्छ, आत्मिक स्तरमा ऊ पुग्न सक्छ, आत्मिक स्तर, आत्मिक लेभलमा ऊ बढ्न सक्छ। अनि परिवारमा अनि घरमा हरेकमा उसको आत्मिक जीवन, उसको व्यक्तिगत जीवनमा पनि ऊ अघि बढ्न सकेको हुन्छ, उसको लेभल चाहिँ माथि भएको हुन्छ। प्रार्थना चाहिँ एकदमै शक्तिशाली कुराहरू हो। छैठौँमा जब हामी हेर्ने हो भने प्रार्थना परीक्षामा जयवन्त हुने एउटा माध्यम हो। पृथ्वीमा रहन्जेल हाम्रो जीवन परीक्षाले पूर्ण छ, जसको सामना गर्नु हामीलाई कठिन पर्छ, तर प्रार्थनाद्वारा परमेश्वरले हामीलाई बल, शक्ति, ताकत दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ प्रार्थनाले। दानियलले दिनमा 3 पल्ट प्रार्थना गर्थे र उनले सिंहको मुखलाई पनि बन्द गरेका थिए। शद्रक, मेशक, अबेदनगोले आगोको भट्टीमा पनि आफूलाई सुरक्षित पाए है। उनीहरूको चुलसम्म पनि उनीहरूको डढेन, उनीहरूको केही पनि नोक्सान भएन। अनि प्रार्थना छैन भने हामी परीक्षामा चुक्छौँ। पत्रुसले प्रभुलाई 3 पल्ट इन्कार गरेको खास कारण नै उनको जीवनमा प्रार्थना विहीनको थियो। त्यतिखेर ऊ चाहिँ प्रभुदेखि अलिकति टाढो भएका थिए। अनि प्रभु भन्नुहुन्छ, प्रभु येशू ख्रीष्टले लुका 22 अध्यायको 46 पदमा भन्नुहुन्छ, तिमीहरू किन निदाइरहेछौ भनेर प्रभुले भन्नु। जब प्रभु डाँडामा प्रार्थना गर्न जानुभएको थियो, जब डाँडामा प्रार्थना गर्न जाँदाखेरि पत्रुस, यूहन्ना उनीहरू चाहिँ के गरेका थिए, निदाइरहेका थिए हो। अब यहाँ हामीले के पाउँछौँ, तिमीहरू किन निदाइरहेछौ, उठेर प्रार्थना गर र परीक्षामा नपर भनेर प्रभुले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई हकार्नुभयो हो। अनि सातौँमा हामी के पाउँछौँ भन्दा प्रार्थना र परमेश्वरको भित्री इच्छाहरूलाई जान्न सक्ने अर्को एउटा माध्यम हो। प्रेरित 13 अध्यायको 2 पदमा प्रेरितहरू लगातार उपवास र प्रार्थनामा लागिरहेको बेला अचानक पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति छुट्याऊ जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। प्रेरितहरूले प्रार्थना नगरेको भए यो आवाज अवश्य सुन्न सक्ने थिएन होला। र पावल र बर्नबास त्यो कामको निम्ति उनीहरूले के गरे, तिनीहरूलाई छुट्याए अनि अलग हुने पनि थिएन होला।
जसरी पत्रुसले पिताको भित्री इच्छालाई जान्न निरन्तर प्रार्थनाको जीवन बिताउनु पर्यो, त्यसरी नै हामीले पनि प्रभुको इच्छा जान्ने हो भने अधिक समय प्रार्थनामा बिताउन खाँचो पर्छ। भारतका एकजना प्रचारक भाइ भक्त सिंहले आफ्नो अधिक समय प्रार्थनामा बिताउनुहुन्थ्यो। एक दिन एकजना भाइले उनलाई भने, कलकत्ता सहरमा लाखौँ मानिसहरू बस्छन् र त्यहाँ सुसमाचार सेवाको आवश्यकता छ, तर तपाईँले त जहिले पनि कलकत्तालाई आफ्नो प्रोग्रामबाट अलग राख्नुहुन्छ, किन? भाइ भक्त सिंहले यस प्रश्नको उत्तर यसरी दिएका छन्, मैले धेरै प्रार्थना गरेर कलकत्ता सम्बन्धी परमेश्वरको इच्छा खोज्छु, तर कहिले पाउँदिनँ। तब मैले कसरी परमेश्वरको इच्छाको विरुद्ध कलकत्ता जानु? प्रभुको इच्छा र योजनालाई हामीले प्रार्थनाको माध्यमबाट मात्र थाहा पाउन सक्छौँ। यसरी प्रार्थनामा समय नबिताउने धेरै इच्छा इसाईहरू परमेश्वरको इच्छा र विरुद्धमा जान्छन् र ठुलो भुल गर्छन्। हामीले त्यसो गर्नु हुँदैन। अब आठौँ अन्तमा के छ भन्दाखेरि प्रार्थना आत्माहरूलाई प्रभुमा जित्ने अर्को एउटा शक्तिशाली माध्यम हो। पाउल र सिलासले फिलिपीको जेलमा प्रार्थना नगरेको भए जेलर परिवार कदापि प्रभुमा आउन सक्ने थिएन। पेन्टिकोसको अघिल्लो दिनहरूमा लगातार प्रार्थना नभएको भए 3000 जना आत्माको उद्धार हुने थिएन, उनीहरूको बप्तिस्मा हुने थिएन। जब उनीहरू प्रार्थना गरे, माथिल्लो कोठामा उनीहरू प्रार्थना गरिरहेका थिए, निरन्तर प्रार्थना गरिरहेका थिए। त्यतिखेर परमेश्वर उनीहरूको ती मानिसहरूको हृदयमा बोल्नु भएर 3000 जना मानिसहरूले प्रभुलाई चिने र तिनीहरूको बप्तिस्मा भयो। अनि यो कुरो पहिलो शताब्दीको मण्डलीले निरन्तर प्रार्थना गर्थे। प्रेरित 6 अध्यायको 4 पदमा र नै प्रभुको काम बढ्दै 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 गएको थियो। असङ्ख्य मानिसहरू प्रभुमा आए। अनि यसरी एकजना पास्टरले रबर्ट मेचिनीको चर्चमा आएर सोधे, तपाईँको पास्टरले के गर्नुहुन्थ्यो र यति विघ्न मान्छेहरू खचाखच भए? हाम्रो चर्चमा त मानिसहरू आउँदै आउँदैनन्। तब त्यो मानिसले भने, हाम्रा पास्टर मेस्नीज्यूले त रात दिन प्रार्थना गर्नुहुन्थ्यो र आँसु बहाउँदै रुनुहुन्थ्यो, यसै कारण यो चर्चमा यति विघ्न मान्छे प्रभुमा आए। यदि आज आत्मा जित्नु हो भने प्रार्थना हाम्रो जीवनमा बारम्बार हुनुपर्छ। काश आज यो गुप्त रहस्यलाई हाम्रो सम्पूर्ण इसाईहरूले जान्न खाँचो पर्छ। अनि त्यही भएर हामी प्रार्थना गर्न, प्रार्थनामा समय बिताएको हुनु पर्यो। यो संसारलाई हामीले उलटपुलट भएको देख्ने हो भने हामी प्रार्थना गर्नुपर्छ। अनि हामी प्रार्थनाको वीर, प्रार्थनाको योद्धा, प्रार्थनाका सिपाही हामी बन्नु पर्यो। र प्रियहरू, आज हामीले हिजो अस्तिदेखि कति कुराहरू हामी हेर्दै थियौँ। प्रार्थना भन्ने एउटा माध्यम, यस्तो एउटा माध्यम हो इसाई र परमेश्वरको बिचको निरन्तर एउटा सम्बन्ध, रिलेसनसिप भनेर भन्ने कुरा हामी बुझ्दछौँ। दोस्रोमा प्रार्थना चाहिँ परमेश्वरलाई बाध्यतामा पार्ने अर्को एउटा माध्यम हो। अनि तेस्रोमा प्रार्थना शत्रु शैतानलाई हार खुवाउने अर्को एउटा माध्यम हो। चौथो प्रार्थना प्रत्येक समस्याको समाधान गर्ने अर्को एउटा माध्यम हो। पाँचौँमा प्रार्थना इसाई जीवनको आत्मिक स्तरलाई निरन्तर माथि उठाउने माध्यम हो। सातौँमा प्रार्थना परमेश्वरको भित्री इच्छाहरूलाई बुझ्न सक्ने अर्को एउटा माध्यम हो। अन्तमा प्रार्थना चाहिँ आत्माहरूलाई प्रभुमा जित्ने एउटा शक्तिशाली माध्यम हो। र परमेश्वरले हामीलाई यी वचनहरूबाट धेरै धेरै आशिष दिनुभएको होस्। हामी प्रार्थना गर्ने हरेक विश्वासीहरू बन्न सकौँ, होइन? अनि हामी आफ्नै सिद्धान्तमा मात्र होइन, तर प्रार्थना विश्वासीहरूको ठुलो हतियार हो है। एफिसीको किताब 6 अध्यायको 10 पददेखि हामी त्यहाँ हेर्दै गयौँ भने प्रार्थना चाहिँ हाम्रो हतियार हो। जुन प्रार्थनाले आज तपाईँ अनि मेरो जीवनमा प्रभुले धेरै ठुलो काम गर्नुहुन्छ। अनि परमेश्वरले आज हामी सबैलाई जति पनि वचन सुन्नुभएको छ हरेकमाथि प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिन यो समयको लागि। तपाईँले हामीलाई आजको दिनसम्म साथ दिनुभएको छ। अनि प्रार्थनाको विषयमा हामीले तपाईँको वचनहरू हामी हेर्दै थियौँ र प्रार्थनामा शक्ति छ, हरेक कुराहरूको शक्ति छ। अनि प्रार्थनाले धेरै कामहरू गर्न सक्छ भन्ने कुराहरू हामी बुझ्यौँ। र यसर्थ हरेक विश्वासीहरूलाई तपाईँ प्रभुले प्रार्थना गर्ने शक्ति अनि सामर्थ्य दिनुहोस् प्रभुजी, हाम्रो प्रार्थना छ। र सबै प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।